So welcome back to my new vlog. It's me Yogendra Rana from Syangja Waling. आज चाहिँ फेरि म नयाँ भ्लगको लागि जोडिसकेको छु तपाईहरुमाझ। आज चाहिँ म हाम्रै यही वालिङ क्षेत्रको भिडियो बनाउँछु, म बाहिर जाँदिनँ किनकि अस्ति म रामपुर पाल्पा चापकोट गएर आइसकेको छु। अनि पहिला त मेरो भिडियो हेर्नु भएको छैन भने चाहिँ त्यो मेरो च्यानलमा गएर त्यो भिडियो पनि अवश्य हेर्नु होला। अनि कतिजना मेरो भ्युवर्सहरूलाई त थाहा छँदैछ मेरो च्यानल, मेरो कन्टेन्टहरू के कस्तो आउँछ भनेर। नयाँ भ्युवर्सहरूले पनि मेरो च्यानललाई सब्सक्राइब माया गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आज चाहिँ म यत्तिकै वालिङको एक दुईवटा जेन्ट्स फ्यान्सी सपमा चाहिँ यसो भिजिट गर्छु, के कस्तो कपडाहरू पाउँछ हैन, कतिको क्वालिटीको पाउँछ त्यो चाहिँ हामी एक दुईवटा पसलमा गएर चेक गर्छौँ। सबै पसलमा त हामी जाँ चाहिँ हाम्रो एसबिआई ब्याङ्क छ हैन, त्यसपछि हाम्रो यो ठ्याक्क बगाले बेकरी तपाईहरुलाई थाहा छँदैछ हैन वालिङको बासिन्दाहरूलाई। सर आज हामी चाहिँ हाम्रो वालिङ चाहिँ घुमिहाल्छौँ है। अस्ति हामी चापकोटको रामपुरको बजार घुम्यौँ, आज चाहिँ हाम्रै वालिङ ठाउँ घुमौँ न कस्तो छ। तर रामपुर र वालिङलाई कम्पेयर गर्दा चाहिँ स्पेस वाइज हेर्दाखेरि चाहिँ रामपुर वालिङभन्दा धेरै ठुलो छ, तर फेसिलिटीको आधारमा हेर्नु पर्दाखेरि चाहिँ वालिङमा धेरै फेसिलिटी छ है के अरे रामपुरभन्दा, रामपुर चापकोटभन्दा। किनकि यो चाहिँ सिद्धार्थ हाइवेले छोएको छ नि त, त्यही भएको भएर यहाँ चाहिँ अलिकति त्यहाँभन्दा अलिकति फेसिलिटी चाहिँ बढी छ। त्यही नै हो। उता पनि हुन्छ, अब बिस्तारै डेभलप हुँदैछ त्यो ठाउँ पनि, स्पेस वाइज हेर्दाखेरि एकदम ठुलो छ, अब बिस्तारै डेभलप हुँदैछ त्यो ठाउँ पनि। सर हामी एक दुई चक्कर चाहिँ सर हामी पहिला फ्रेस हुन्छौँ, त्यसपछि चाहिँ हामी फेरि ब्याक भएर भिआइपी टोलतिर अनि हाम्रो त्यहाँ गोर्दाईको घर हैन एक दुईवटा फेन्सी पसल चाहिँ भिजिट गर्छौँ है त। अहिले चाहिँ हामी ठ्याक्कै यो हाम्रो बाउन्थान जाने पुलमा आइसकेको छौँ। यो चाहिँ हाम्रो बाउन्थान जान मिल्छ अनि यताबाट चाहिँ सोरेक, अब धेरै ठाउँमा जान मिल्छ है। मलाई चाहिँ एक्ज्याक्ट अलि थाहा छैन कता कता जान्छ। सोरेक बाउन्थान जान चाहिँ मिल्छ यहाँबाट। के भएछ त्यहाँ, भिडभाड छ त आज त। के भएछ सौरभ, के भएछ यता?
हजुर,
पुलिस सुलिस पनि छ।
के भएछ यार, हादसा भएछ के के?
के
मलाई कसम दाजु ढाँटेको होइन, घरि घरि आफै हिँडिआएको क्या भिनाजुसँग बस्दा बस्दा।
हिन्दी त ट्युनिङ पनि त्यस्तै आइरहेछ। के भएछ, पुलिस सुलिस नै हुनुहुन्छ,
भिनाजुसँग बस्दा बस्दा त्यस्तै भयो कि के भयो
के भएछ, के भएछ कुरा यहाँ? बाबु कता हो, के भयो यहाँ? हजुर ए हो र, ल हस्।
भाइ
के भएछ
बिजनेसको के भयो
त्यहाँ चाहिँ, के भएछ? पुलिस सुलिस पनि हुनुहुन्छ। ढक्कु भाइले सर हिँडे। यो चाहिँ हाम्रो दरबार चोक प्लस हाम्रो चाहिँ इलाका प्रशासन कार्यालय तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। हाम्रो वालिङको इलाका प्रशासन कार्यालय चाहिँ यहाँ छ है। पहिला चाहिँ उता हाम्रो नगरपालिका पेट्रोल पम्पभन्दा माथि थियो, अहिले चाहिँ इलाका प्रशासन कार्यालय चाहिँ अहिले यता यो दरबार चोकमा भएको छ। यो बाटो चाहिँ हामी बाहुनथान जान सकिन्छ है। बाहुनथान अनि पेखु, तल्लो पेखु, माथिल्लो पेखु होइन, कता कता जान मिल्छ यो बाटो। ल अहिले यसो पसलहरू पनि भिजिट गर्छौँ एक दुईवटा, के कस्तो छ मार्केट सम्बन्धी। अटो त कति धेरै है। यहीँदेखि यता मासतिर चाहिँ हामी बाहुनथान पेखु जान सकिन्छ भने चाहिँ यताबाट चाहिँ हामी सोरेक होइन, अनि त्यसपछि सिमले यताबाट यो बाटो हुँदै बगेरघारी पनि निक्लिन मिल्छ है।
धेरै ठाउँ जान मिल्छ। मलाई एक्ज्याक्ट लोकेसनहरू त्यस्तो कन्ठ चाहिँ थाहा छैन। त्यहाँ भर्खरै म फेरि क्यामेरा अफमा आएको थिएँ, त्यहाँ फेरि दुईवटा बाबुहरूले साइकल चलाइरहेको थिएँ, धन्दै एक्सिडेन्ट भएन। त्यो दुईवटा यसरी आइरहेको थियो अनि ठ्याक्कै यता आइदिएको कि नहेरिकन, अनि हेरेर चलाऊ है भनेको कस्तो मजाले हस् भन्दै थियो कि भाइले। फेरि टक्क अहिले चाहिँ हामी अमले आयौँ, अमलेबाट यता अझै जाँदैछौँ डौवातर्फ। सर र हामी एक राउन्ड घुमेर आएर चाहिँ हामी पसल भिजिट गर्छौँ। मन पऱ्यो भने यसो एक दुईवटा केही सपिङहरू पनि गर्छौँ होइन। यो चाहिँ हाम्रो वालिङको फाँट हो यो फेरि, जस्तै अस्ति रामपुर चापकोटको फाँट भने जस्तै यो हाम्रो वालिङको फाँट अलि सानो छ रामपुर चापकोटको लेखी त, तर उताभन्दा फेसिलिटी चाहिँ यहाँ छ है। तर अबको 8-10 वर्षमा त फेरि चापकोट रामपुर धेरै अघि जान्छ। अब हाम्रो वालिङमा स्पेस भनेको धेरै नै कम छ के होइन। यता यो स्पेस भनेको उतापट्टिको चाहिँ हाम्रो घरतर्फतिर चाहिँ भुर्रिसक्यो। अब भुम्रे वालिङ होइन, तल्लो वालिङ, अब त्यो सबै भुर्रिसक्यो नि त त्यता त क्याम्पस रोड। अब यतै यो डौवातर्फ हो नभुर्रेको, बिस्तारै यता पनि अब बनिरहेछ, बनिन्छ यता पनि। अनि अहिले चाहिँ मकै फल्ने सिजन हो होइन। मकै पनि मजाले ठुलो ठुलो भइसक्यो। यो यतिखेर चाहिँ अलि बढी नै गर्मी हुन्छ है। ट्याक्क अहिले चाहिँ हामी यो डौवाभन्दा माथिपट्टि आइसकेको छौँ। यहाँ के भइरहेको रहेछ फेरि आज, यो जग्गा सग्गा नापिरह। यहाँ माथि कस्तो राम्रो बस्ने ठाउँ छ के, यहाँ कटेज खोल्न लागेछ के। दसैँ तिहारमा चाहिँ यहाँ त्यो के पिङ भन्छ त्यसलाई, घुमाउरे पिङ हाल्नुहुन्छ यहाँ, यहीँको लोकलहरू रे। खेल्न आउन मजा हुन्छ। म त खेल्दिनँ, मलाई त डर लाग्छ, श्रिङ्ग हुन्छ। सर हामी अलिकति माथि मात्र पुगेर फर्किन्छ। टाइम पनि 6:30 भइसक्न लागेछ। कस्तो राम्रो इन्भाइरोमेन्ट छ कि यता फेरि, छुट्टै फ्रेस हुन मन छ भने आफूलाई एकदम बोरिङ होइन, झ्याउ लागेछ भने होइन, यता आयो भने चाहिँ आनन्द हुन्छ कि। यो नेचरले नै हामीलाई त्यस्तो भाइब्स दिन्छ कि। मलाई त एकदमै झ्याउ लाग्यो भने अनि एकदमै त्यो हुन्छ नि त, कस्तो घरिघरि त झ्याउ लाग्छ नि त, त्यस्तो भयो भने चाहिँ म त जहिले यतै आइदिन्छु, एक्लै भयो भने आइदिन्छु। यतै आयो होइन, अनि यत्तिकै बसेपछि चाहिँ फ्रेस भइन्छ अनि गइदिने।
तल चाहिँ डौवा अनि उतापट्टि अमले, योभन्दा उतापट्टि चाहिँ हाम्रो वालिङ छ होइन। अनि त्यो पारी चाहिँ बाहुनथान होइन, बाहुनथान। अनि यताबाट चाहिँ हाम्रो सोरेक जान मिल्छ है। चट्ट यता यो बाटो हुँदै चाहिँ हामी सोरेक जाने हो। टक्क कस्तो राम्रो छ कि यता, आनन्दको के।
अहिले चाहिँ हामी समी डाँडामा थियौँ, अनि त्योभन्दा अलिकति 100 मिटर तल चाहिँ फेरि यहाँ सानो वाटरफल रहेछ। अनि त्यहीँ चाहिँ हामी एकछिन यसो हेऱ्यौँ, बस्यौँ, पानी सानी खायौँ। यहाँको यो चाहिँ कस्तो राम्रो माथि उसबाट बगेर आएको रहेछ, माथितिरबाट बगेर आएको रहेछ। अनि हामी चाहिँ यहीँ एकछिन बसिरहेछौँ। तपाईँहरूलाई पनि वालिङको मान्छे हुनुहुन्छ भने, फ्रेस हुन छ भने चाहिँ हाम्रो यो वालिङदेखि लगभग 3-4 किलोमिटरमा हाम्रो समी डाँडा छ, त्यहाँ आएर हजुरहरू रिफ्रेसमेन्ट हुन सक्नुहुन्छ होइन। अनि यता मेरो पछिल्तिर चाहिँ सानो वाटरफल छ, त्यो पनि तपाईँहरूलाई देखाइहाल्छु है त। ल,
यो चाहिँ हामी अमले भन्दा अलि यतापट्टि छौँ होइन। यो कस्तो राम्रो देखेको के त्यो मकैहरूले गर्दाखेरि, अनि प्लस यो खोला पनि कस्तो सफा क्लिन छ। उहाँ पारी देख्नुभएको चाहिँ त्यो हाम्रो वालिङको डम्पिङ साइड हो।
अनि यो पुलबाट पनि जान सकिन्छ पारी होइन। अनि यो देखिरहेको चाहिँ हाम्रो राम बादशाह भएको अरे। अनि त्यसपछि यो चाहिँ मिर्ती, अनि यतापट्टि चाहिँ हाम्रो वालिङ छ है। कस्तो राम्रो देखेको। यो सुन्दरतालाई भर्नको लागि चाहिँ हेर्नु न हाम्रो खोला पनि कस्तो आँधी खोला कस्तो सल्ल बगिरहेछ होइन। त्यसपछि हाम्रो डाँडा काँडाले पनि कस्तो मजाको होइन, भाइब्स दिने छुट्टै होइन। उहाँ पारी माथि देख्नुभएको डाँडा चाहिँ हाम्रो गरौसुर कालिका मन्दिर हुनुहुन्छ त्यहाँ होइन। त्यसपछि हाम्रो चाहिँ यो ठ्याक्क यो पिङ्क कलरको यो बन्दै गरेको चाहिँ हाम्रो वालिङ हस्पिटल है। त्यसपछि ठ्याक्कै त्यहाँ माथि चाहिँ हाम्रो चाम डाँडा, त्यसपछि यो के अरे रामबादशाहको यो डाँडा, मलाई नाम चाहिँ थाहा छैन। अनि एक दिन चाहिँ मिलेसम्म चाहिँ म उहाँ माथि मनसाङ कोट पनि जान्छु है। म अहिलेसम्म गएको छैन, त्यहाँ पनि म एक दिन चाहिँ गएको भ्लग गराउँछु है। वालिङ दाइकोमा दाइ ठिक छ दाइ, मैले हजुरहरूको सामान यसो के कस्तो छ हेर्छु है दाइ, के छ। म यहाँ दाइको पसलमा आइसकेको, जिन्सहरू कस्तो कस्तो छ। मैले यहाँ मलाई छैन होला जिन्सहरू, यिनीहरू नै रहेछ दाइसँग। अहिले हामी अरू पसलमा गएर नि बुझ्छौँ। बसन्त भाइ
ओ बसन्त
हुँदै रहेछ त हाम्रो भाउजू। ल म यहाँ देखाइहाल्छु तपाईँहरूलाई। बसन्त भाइ है त गोरे दाइ,
हजुर दाइ। दाइ चाहिँ यसो बाहिरतिर जानुभएको छ।
यहाँ आज चाहिँ तिमीले मलाई अब प्यान्टको भेराइटीहरू देखाऊ होइन, सर्टहरू कुन कुन छ होइन, हामीसँग कुन कुन एभाइलेबल छ त्यो देखाऊ त मलाई, अलिक राम्रो राम्रो क्वालिटीको।
प्यान्ट कस्तोमा, जिन्समा कि कटन बक्स? जिन्समा हामीसँग अहिले
जिन्सहरूमा हामीले कटन पनि तपाईँहरूलाई देखाउँछौँ होइन। जिन्सहरू डेनिम होइन, यो F20 denim होइन, यो फरेभर भन्ने डेनिम पनि राम्रो हुन्छ,
जिन्समा अलि राम्रो क्वालिटीको भनेको डक्टर डेनिमको छ हामीसँग चाहिँ।
डक्टर डेनिम होइन। यो हेर्नु होइन, यस्तो राम्रो हेर्नु न कस्तो क्वालिटीको छ क्या यो डक्टर डेनिमको होइन।
यिनीहरू फरेभर 20
रेगुलर फिट रहेछ, स्किनी फिट। यो चाहिँ हाम्रो सबै एक एउटा पिस देखाऊ है।
यो चाहिँ स्किन
यो फेरि हाम्रो F20 denim है, ल राम्रो हुन्छ यिनीहरू।
अझै राम्रो प्यान्ट लगाऊँ भने चाहिँ रेड सिरिज डेनिम
यो चाहिँ हाम्रो डक्टर डेनिमको रेड सिरिज, ल हेर्नु त कस्तो बवाल छ यो बक्सै हेर्नु न कस्तो, ल हेर्नुहोस् रेड सिरिज होइन।
प्याकिङ हेर्नु
यो जापानिज सेल्वेज डेनिम होला सायद है, सेल्वेज डेनिम हो यो।
के हो।
हेर्नु त आफै हेर्नु कस्तो छ क्वालिटी होइन। रेड सिरिजको अलिकति प्राइस पनि हेरिहालौँ है। रेड सिरिजको चाहिँ यो ट्याग प्राइस आउँछ हाम्रो, ट्यागमा चाहिँ कति छ, 6990 रुपियाँ हेर्न सक्नुहुन्छ होइन।
90 हो नि दाइ, 90 नै हो, 90।
त्यसमा चाहिँ
6990 रुपियाँ हाम्रो नेपाली प्राइस पर्छ होइन। यसमा चाहिँ कति पर्सेन्ट डिस्काउन्ट हुन्छ अरे भाइ?
हाम्रो ब्रान्डको उसले चाहिँ 10% डिस्काउन्ट दिन भन्छ।
हजुर,
पसलमा भिजिट गर्नुभयो भने चाहिँ 10% भन्दा अझै बढी हुनसक्छ, डिस्काउन्ट चाहिँ हुन्छ।
यो रेड सिरिजमा चाहिँ 10% डिस्काउन्ट हुन्छ भन्दैछन् भाइले। त्यसमा चाहिँ अझै हामीले होइन मिलाउन सकिन्छ होइन भाइ। ल हेर्नु त कस्तो दामी छ रेड सिरिज, हेर्दा पनि कस्तो। एकचोटि यो देखाइदेऊ न रेड सिरिज,
यसलाई चाहिँ हजुर
यो स्किनी फिट होइन। ल हेर्नु त कस्तो बवाल छ क्वालिटी। लगभग 7000को पाइन्ट है यो रेड सिरिज डक्टर डेनिमको 7000को है यो। अनि हाम्रो यो यसको यो हाम्रो प्रिमियम यो छ है।
यसकै ठिक्क प्रिमियम कपीमा चाहिँ यो छ,
यसको चाहिँ कति छ, लगभग 4500 चाहिँ यसकै छ है, यसको 4500 छ है।
यसको 4500
अनि हाम्रो यो F20 पनि सिमिलर सेम डक्टर डेनिमकै जस्तो प्राइस पर्छ है, एउटै जस्तै रेट पर्छ है।
एउटै रेट पर्छ।
अनि हाम्रो उस हाले छैन अहिले, लगभग सिमिलर छ दुईटाको, तर यो रेड सिरिज चाहिँ अलि महँगो छ है। त्यो त कति छ कति छ यहाँ वालिङमा लट्स अफ भेराइटी पाउने भनेको हाम्रै गोरे दाईकोमा हो कि। यो
सबै डेनिमका भेराइटी मात्र हुन्छ, रेडको र डेनिम।
चाहिँ कुन डेनिम रे? र डेनिम होइन। यो चाहिँ अलिकति बजेटेबलवाला होइन।
हजुर
यो रेन्ज कति हो यसको?
यसको चाहिँ 3500 जाने।
3500 जाने है,
हजुर यसको अझै ठिक्क प्रिमियम कपी पनि छ है फेरि यो फङ्की डेनिम।
फङ्की डेनिम होइन।
हजुर
यहाँ हाम्रो सबै डेनिमहरू त यो कटनदेखिबाट लिएर होइन जिन्सहरू सबै पाउँछ। अरू कुन डेनिम छ अरे हामीसँग?
डेनिमका भेराइटी चाहिँ थुप्रै छन् छनु चाहिँ। अलि राम्रोमा जेनमा लगाउनु भने चाहिँ त्यही डक्टर डेनिम, फरेभर 20 र डेनिम कुनै छ।
डेनिम नेसन पनि छ भने देखाऊँ न।
डेनिम नेसन पनि छ।
ल एक दुईवटा डेनिम नेसन जुन खोजे पनि
डेनिम नेसनको कस्तो आइटममा छ भन्दाखेरि चाहिँ यो बुटकट पेन्ट छ।
बुटकटमा छ है।
हजुर, यो चाहिँ अलिक तलतिर यो छ नि, यो चाहिँ खुलेको हुन्छ यसको चाहिँ।
यो चाहिँ होइन बुटकट भनेको चाहिँ यो चाहिँ अलिकति तलतिर खुलेको हुन्छ है। यो चाहिँ यो बुटहरूसँग लगाउनलाई चाहिँ खासमा त्यसलाई चाहिँ डिजाइन गरेको है भाइ।
हजुर,
यसमा स्किनी छैन एउटा,
स्किनीमा हल्का ग्रन्ज टाइपकोमा छ, हल्का स्किनी भन्दा पनि छोटो हुन्छ।
हजुर त्यो पनि हेरौँ ल हाम्रो भ्युवर्सहरूलाई त्यो पनि। यो लगभग 4500कै रेन्जको। यो हाम्रो डेनिम नेसनकै फेरि अर्को यो ग्रन्जमा हेर्नु त, स्किनीमा प्लस ग्रन्ज हेर्नु कस्तो क्वालिटी छ, आफैले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिन्छ अलिकति डेनिमको अलि राम्रै होइन, 5000सम्मको प्यान्ट लगाउने हो भने चाहिँ हाम्रो your fashion collection वालिङमा छ होइन, त्यहाँ आएर तपाईँले भिजिट गर्न सक्नुहुन्छ। पसलमै आउनुभयो भने चाहिँ तपाईँले अलि धेरै डिस्काउन्ट नि पाउनुहुन्छ, अनलाइन पनि गर्न सकिन्छ होइन।
हजुर, जोर्डन 1 यो हाई कपी हो।
ल हामीले यो जोर्डन, यो हाई कपी हो। ल हेर्नु हाई कपी जोर्डन 1 होइन, हेरिसक्नु कस्तो दामी छ होइन। यो कलर कुन हो? अफ वाइट हो।
यो क्रिम कलर।
एयर जोर्डन है, कस्तो बवाल छ। यसको प्राइस कति छ भाइ?
यसको प्राइस चाहिँ हजुरको 7500 पर्ने प्राइस हो।
7500। यसमा चाहिँ अब कति पर्सेन्ट डिस्काउन्ट हुन्छ अरे?
डिस्काउन्ट चाहिँ हुन्छ 10% डिस्काउन्ट, अझै पसल भिजिट गर्नु अझै डिस्काउन्ट हुन्छ।
मिलाएरै हुन्छ होइन। अरू हाम्रो टिबिएल पनि दामी हो नि त, टिबिएलको पनि हेरिहालौँ न त।
टिबिएलको अलिकति नयाँ मोडल भनेको त्यो टाइपको हो।
टिबिएलको यो हो, हेर्नु टिबिएल पनि दामी हो कि ब्रान्ड, एकदम कम्फर्टेबल हुन्छ।
रहेछ क्या।
मैले चाहिँ स्पोर्ट जुत्ता चाहिँ खासै लगाउँदिनँ, त्यही भएर अलिक नलेज छैन, तर तपाईँहरूलाई चाहिँ लाउन मन छ भने यहाँ your fashion कलेक्सनमा आउँदा हुन्छ है। ल यही नै हाम्रो your fashion कलेक्सनको लुक्स होइन। अब यता ज्याकेटहरू चाहिँ, अब यो ज्याकेटहरू होइन। र जतै के भन्न चाहन्छौ त नि?
मैले चाहिँ अरू चाहिँ केही बोल्दिनँ, त्यही पसल भिजिट गर्नुहोस्। हाम्रो यो फेसन कलेक्सन वालिङमा स्थित छ। यो चाहिँ यो पसलको सामान चाहिँ राम्रो पाइन्छ, त्यही नै हो। आउनुहोस् एकचोटि सेवा गर्ने मौका दिनुहोस्।
आज चाहिँ हाम्रो भाइ बसन्त भाइ होइन, आज चाहिँ दाई हुनुहुन्न हाम्रो शिव दाई होइन, आफ्नो कार्य व्यस्तताले गर्दा बाहिर हुनुहुन्छ अरे। भाइले सबै पसल समात्छन् अनि प्लस हाम्रो भाउजू पनि हुनुहुन्छ होइन। ल यति भन्दै अब हामी चाहिँ बाट चाहिँ निक्लिसकेको छौँ होइन, त्यहाँ शिव दाईकोबाट निक्लिसकेको छौँ। तपाईँहरूले त्यो भिडियो हेर्नु होला अवश्य होइन। तपाईँहरूलाई अब जिन्स, कटन होइन, अब स्पोर्ट जुत्ताहरू लगायत सम्पूर्ण कपडाहरू चाहिँ त्यहाँ पाउन सकिन्छ होइन। मैले चाहिँ लिगिनँ केही पनि, किनकि मैले अलरेडी नै त्यहाँ भएको चाहिँ कपडाहरू मैले पहिला नै लिइसकेको थिएँ होइन। ए बाबु, तपाईँहरूलाई अलिकति राम्रो क्वालिटीको प्यान्टहरू लगाउन मन छ भने त्यहाँ हाम्रो your fashion कलेक्सनमा चाहिँ भिजिट गर्नु होला। त्यहाँ चाहिँ राम्रो राम्रो डेनिमको प्यान्टहरू राख्नुहुन्छ दाइले होइन। अब महँगो मात्र होइन, त्यहाँ सस्तोहरू पनि पाउँछ होइन, ठ्याक्क बजेटेबलवाला पनि पाउँछ। 2000 2500बाट लिएर देखिसक्नुभयो त 7000, 6000, 6500सम्मको प्यान्टहरू पनि छ होइन। अब त्यही नै हो, अब मेरो भ्लगलाई नि माया गरिदिइराख्नु होइन। म चाहिँ अब डेली भ्लग दिन नसके नि 2 दिनमा एउटा चाहिँ भ्लग दिने कोसिस गर्छु होइन, किनकि अब म पनि बिजी बिजी नै हुन्छु। ओहो नानु
बाबु के अरेको नानी हो? That's not good यार।
आत्तिएन नानु बिचरा सानो रहेछ। पर्छ आफ्नो बच्चाहरूको आफैले केयर गर्नुपर्छ है। त्यसरी चाहिँ त्यो मेन हाइवेमा चाहिँ त्यो साइक्लिङहरू गर्न छोडिदिनु हुन्न है। ल यति भन्दै अब यो भ्लगबाट म बिदा लिन चाहन्छु होइन। मलाई मेरो आफ्नो नजिकको मान्छेहरूले अब होइन, मेरो दिदीहरूले, मेरो साथीहरूले चाहिँ भ्लगको इन्ट्रोमा चाहिँ आफ्नो परिचयहरू मैले यो गर्छु त्यो गर्छु भनेर भन्नु पर्यो भन्दै हुनुहुन्थ्यो होइन। म पनि त्यो पनि ट्राई गर्दैछु होइन, किनकि मेरो भर्खर सुरुवात हो होइन। हजुरहरूले सजेसन दिइराख्नु भएको छ, यसरी नै मलाई सजेसन दिइराख्नु होइन, माया सपोर्ट गरिदिनुहोस् होइन। त्यति भन्दै म यो फेरि आज यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को नेक्स्ट भ्लगमा हामी अवश्य भेटिन्छ होइन। त्यतिन्जेलको लागि चाहिँ म बिदा माग्छु।
ल साथसाथै मेरो योगेन्द्र राणा भ्लग्सलाई पनि माया गरिदिनु होइन, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् होइन। त्यसपछि लाइक सेयर कमेन्ट गरिदिनु भयो भने चाहिँ मेरो पनि अलिकति माथि ग्रो हुन्छ होइन। तपाईँलाई पनि म मनोरञ्जन दिने ट्राई गर्छु होइन। ओके ल यति भन्दै म यहीँबाट बिदा हुन्छु, फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँला। Okay, see you, take care.